धन्यवाद। सत्याग्रह कार्यक्रममा उपस्थित पत्रकार दाजुभाइहरू, सुरक्षाकर्मी साथीहरू र फरक पेसामा आबद्ध सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जय गोरख अभिवादन। थोरै बोल्दा धेरै बुझ्ने भाषामा म बोल्छु। कति कुराहरू साङ्केतिक पनि हुन्छन्, तपाईहरूले बुझ्ने प्रयास गर्नुहोला, किनभने हामी यो सत्याग्रह कार्यक्रमको आज समापन पनि भएको कारणले गर्दाखेरिमा हामीसँग प्रशस्त समय छैन। त्यो समयको पाबन्दीलाई मैले ख्याल गरेर म बोल्नेछु। यहाँहरूलाई थाहा छ, तपाईँको खल्तीमा भएको नागरिकता गणतन्त्रले दियो कि राजतन्त्रले दियो? तपाईँलाई थाहा छ, नेपालको राष्ट्रिय पोसाक टोपी दौरा सुरुवाल र चोली फरिया गणतन्त्रले दियो कि राजतन्त्रले दियो? तपाईँलाई थाहा छ, तपाईँ र म सहरमा हौ या तपाईँ र म गाउँमा, तपाईँ र मेरो त्यो दुई टुक्रा जग्गा भए पनि त्यो जग्गाको धनीलाल पूर्जा गणतन्त्रले दियो कि राजतन्त्रले दियो? तपाईँलाई यो पनि थाहा छ, आज तपाईँ र म कुनै देशमा जानु पर्दाखेरिमा तपाईँलाई राहदानी चाहिन्छ, त्यो राहदानी राजतन्त्रले दियो कि गणतन्त्रले दियो? तपाईँ र मलाई यो विश्वमा नेपाली भनेर चिनाउने राजतन्त्र कि गणतन्त्र? तपाईँ र म आज नेपाली भनेर आज विश्व सामु चन्द्र सूर्य झन्डा लिएर सगरमाथाको नेपाली, बुद्धको नेपाली, सीताको नेपाली, भ्रिकुटीको नेपाली, अनि भीमसेन र बलभद्रको नेपाली, कालु र के भन्छ अनि त्यो के भन्छ त्यो हाम्रो के छ नि पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकीकरण गर्ने अभियानमा अनि त्यो पैसा उठाउन त्यो एक रुपियाँ एक मोहर एक सुका दिएर सहयोग गर्ने त्यो चाहिँ नि नगर्ती, जसले आज तपाईँ र मलाई यो नेपाल भनेर चिनाउनको लागि, यो नेपाल देश आज के अरे जीवित राख्नको लागि र यो विश्वको अनि यो पृथ्वीमा सबैभन्दा पुरानो, सबैभन्दा ऐतिहासिक, सबैभन्दा सांस्कृतिक, सबैभन्दा पुरातात्विक महत्त्वले र सबैभन्दा वातावरणको दृष्टिकोणले पनि महत्त्वपूर्ण देश नेपाल जन्माउने, बनाउने, बचाउने, निर्माण गर्ने राजतन्त्र हो। त्यस कारणले गर्दाखेरि यदि कसैले नबुझेर कुनै दलको विचारमा, कुनै दलको बातमा, कसैको भुलभुलैयामा राजतन्त्रको विरुद्ध लाग्नु भएको छ भने साथीहरू, एकचोटि तपाईँ शीतलमा बसेर ठन्डा दिमागले सोच्नुहोस्, तपाईँ को हुनुहुन्थ्यो, तपाईँ को हुनुहुन्छ आज, तपाईँ को हुनुहुँदै हुनुहुन्छ भोलि। मैले तपाईँहरूलाई भनिसकेँ, मैले कति कुराहरू साङ्केतिक भाषामा बोल्नेछु। साथीहरू, नागरिकताको कारणले गर्दाखेरिमा तपाईँ र म त्यस्तो महत्त्वपूर्ण, त्यस्तो विशेषता रहेको देशको नागरिक आज नेपालमा नेपालीहरू अल्पमतमा परेर हामी शरणार्थी बन्दैछौँ। यो कुरा तपाईँलाई स्वीकार्य हुन्छ? तपाईँहरूले इतिहास पढ्नु भएको छ, कसरी फिजी रहेन, कसरी फिजीको राजसंस्थाको विरुद्धमा कोही के अरे चाहिँ चलाक विदेशीहरू गए व्यापारको नाउँमा, विभिन्न के अरे पेसाको नाउँमा, अनि त्यहाँनिर उनीहरूले नागरिकता लिए, चुनाव भयो, एमके अनि चौधरी भन्नेले जित्यो, अनि विश्वको के अरे चाहिँ त्यो महत्त्वपूर्ण एउटा आइल्यान्ड त्यो फिजी कहिले पनि फिजी रहेन। त्यसपछि त्यो फिजी एउटा भारतीय जो बेलायतको दासहरू, जो बेलायतको गुलामहरू थियो, त्यसले चाहिँ फिजीलाई अतिक्रमण गर्यो, सिङ्गो फिजी खाइदियो। तपाईँलाई थाहा छ सिक्किमको कहानी, तपाईँलाई थाहा छ श्रीलङ्कामा के भइराखेको छ, बङ्गलादेशमा के भइराखेको छ, पाकिस्तानमा के भइराखेको छ, कुवेतमा के भयो, इराकको के अरे राजा फैजललाई कसरी उसलाई चाहिँ नजरबन्दमा पारियो, अनि कसरी चाहिँ गणतन्त्र जन्माइयो, सद्दाम हुसेनलाई प्रधानमन्त्री बनाइयो, कसरी इराकको तेल खायो, कसरी फेरि सद्दाम हुसेनलाई मार्यो, कसरी आज चाहिँ इराकमा आज चाहिँ रणभूमि बनिराखेको छ। इराकी के अरे चाहिँ निर्दोष जनताहरू आज चाहिँ दिन दहाडै कुर्बानी भइराखेको छ। के बालक, के वृद्ध, के युवा न बेरोजगार छ। आफ्नो के अरे चाहिँ देशको त्यो तेल खानीमा उसले अमेरिकाले चाहिँ आफ्नो के अरे चाहिँ तेल खानी बनाइसकेको छ। यो कुराहरू साथीहरू यति मिठो शब्द बोलेर आउँछ, यति मिठो गीत गाएर आउँछ। हेर्नुहोस्, हामीलाई अघि चाहिने मानवाधिकारको के अरे चाहिँ आयोगको आयुक्त हुनु भइसकेका हाम्रा चाहिँ पूर्ववक्ता अनि केबी रोकाइ दाजुले भनिसक्नु भएको छ।
प्रजातन्त्रको नाममा, मानवाधिकारको नाममा, स्वतन्त्रताको नाममा त्यो अर्को देशको बहुमूल्य तेल, बहुमूल्य सुन, बहुमूल्य खानी, बहुमूल्य युरेनियम, बहुमूल्य पानी, बहुमूल्य के अरे चाहिँ ती प्राकृतिक स्रोतहरू खानको लागि उसले प्रजातन्त्रको भाषण गर्छ, मानवाधिकारको कुरा गर्छ, विकास र अधिकारको कुरा गर्छ। त्यसरी नै आज नेपालमा प्रजातन्त्रको नाममा 36 सालमा जन्म के भन्छ अनि जनताहरूलाई भुलभुलैयामा पारियो, यो हुन्छ र त्यो हुन्छ भनेर, अनि यहाँनिर रेफरेन्डम गरियो। त्यसपछि राज संस्थालाई कमजोर पारियो। 46 सालको हेरौँ, 46 सालले राजाको हातै बाँध्ने काम गरियो। बहुदलीय प्रजातन्त्रको नाममा 51-52मा नेपालीलाई मार्ने, नेपालको शत्रु, नेपालको दुश्मन माओवादी आतङ्ककारी जन्माइयो। हुँदा हुँदै 12 बुँदे गराइयो। अनि भइराखेको अनि दरबार, हाम्रो के अरे दरबारको राजा रानीलाई अनि यिनै के अरे दलहरू मिलेर, यिनै प्रहरीको के अरे चाहिँ प्रमुख बने मिलेर, यिनै सेनाको प्रमुख मिलेर, यिनै दरबारको के सचिवहरू मिलेर, यही कङ्ग्रेस माओवादी एमालेको टाउकेहरू मिलेर त्यही सिआइएको र रको पैसामा अनि त्यसको रणनीतिक के अरे दीर्घकालीन योजनामा नेपालमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता भित्राएर नेपालको युरेनियम खानको लागि, नेपालमा चीन र भारतकै विरुद्धमा नेपालमा रणभूमि बनाउनको लागि आज 12 बुँदे बोकाएर त्यो दलालको टाउकेहरूलाई अनि उसको 7 पुस्ता र 10 पुस्तासम्म पैसा पुग्ने उसलाई पैसा दिएर उसलाई सत्तामा पुर्याएर तपाईँको 12 बुँदे गराएर अनि दरबार हत्याकाण्ड गराएर मदन आश्रित मारेर तपाईँको यो देशमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता लादियो। यो कुनै नेपालीको माग थिएन, यो कुनै नेपालीको आस्था पनि थिएन। गणतन्त्र भनेको देश टुक्राउने तन्त्र हो भन्ने कुरा तपाईँ हामीले बुझिसक्यौँ। संघीयता भनेको देशलाई के अरे चाहिँ धेरै राष्ट्र बनाउने कुरा हो भन्ने कुरा तपाईँ र मैले बुझिसक्यौँ। र के अरे चाहिँ धर्मनिरपेक्षता भनेको हाम्रो स्थापित मूल्य मान्यतालाई, हाम्रो राष्ट्र संस्थालाई, हाम्रो त्यो शिवसेनाको के अरे रूपमा जन्मिएको त्यो नेपाली सेनालाई र हाम्रो धर्म संस्कृतिलाई अनि ध्वस्त पार्नको लागि त्यो गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता आएको भन्ने कुरा सायद आज साना बालबालिकालाई पनि भनिराख्न आवश्यकता छैन, सबैले बुझिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरिमा हजारौँ वर्षदेखि सबैभन्दा असल, सबैभन्दा नेपालको माटो सुहाउँदो, सबैभन्दा नेपालको यो हावापानी सुहाउँदो बात विचार र त्यो व्यवस्था भनेको नेपालमा राज संस्था मात्र हो। त्यस कारणले गर्दाखेरिमा राज संस्था कहीँ गएको छैन। केही समयको लागि उहाँले आराम गर्नुभयो, नेपाली जनताले उहाँलाई आराम गर्न लगाए, उहाँ यहीँ वइबक्सिन्छ। अब फेरि पनि नागार्जुन दरबारबाट अब हाम्रो ज्ञानेन्द्र वीर विक्रम शाहदेव नारायणी राज दरबारमा सिंहासन हामीले गराउनेछौँ। त्यसको लागि तपाईँहरू तयार हुनुहुन्छ। अब परीक्षा लिइसकेका जो टेस्टेड, जो के अरे चाहिँ जनप्रतिनिधिहरू, जो मन्त्रीहरू भए पञ्चायतमा, बहुदलीय प्रजातन्त्रमा, गणतन्त्रमा, अब तिनीहरूको पालो हामीले हेरिसक्यौँ, उनीहरूलाई हामीले नापिसक्यौँ, केही पनि लछारपाटो लगाउन सकेन। अबको मन्त्री, अबको प्रधानमन्त्री, अबको के अरे चाहिँ सम्पूर्ण विकासको अनि के अरे सम्पूर्ण आयोजनाको अनि प्रमुखहरू भनेको तपाईँहरू जस्ता युवाहरू हुनेछ। यहाँनिर कुनै जात छैन, यहाँनिर अब कुनै दल छैन, यहाँनिर अब कुनै के अरे चाहिँ भेगिए छैन। एउटै जात हो नेपाली, एउटै झन्डा हो चन्द्र सूर्य, एउटै देश हो नेपाल। त्यसको लागि तपाईँहरू आजैदेखि गृह कार्य गर्न सुरु गर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू। अब तपाईँ र मैले यो देशको साँचो लिएनौँ भने अब तपाईँ र मैले राजा ज्ञानेन्द्र वीर विक्रम शाहलाई हामीले चाहिँ राजाको रूपमा चाहिँ अनि राजगद्दीमा सिंहासन गराएर श्रीपेश लगाएर अब तपाईँ र मैले घुमेका र बेचिएका चाहिँ नदी, घुमेर बेचिएका खानी, घुमेर बेचिएका हाम्रा के नागरिकता, घुमेर बेचिएका अब कालापानी लिपुदेखि त्यो 1880 किलोमिटर लामो त्यो भारतसँग जोडिएको सीमामा र त्यो 1440 किलोमिटर लामो चीनसँग जोडिएको सीमामा अब तपाईँ र मैले विशाल गोर्खा पर्खाल लगाउनुपर्छ। त्यसको लागि तपाईँ तयार हुनुहुन्छ? जुन दिनसम्म तपाईँ र मैले नेपाल र भारतको सीमामा, नेपाल र चीनको सीमामा विशाल गोर्खा पर्खाल लगाउने छैनौँ, त्यो दिनसम्म नेपालीले आफ्नो भूमि अतिक्रमणमा परेको हेरिराख्नु पर्नेछ, कब्जा गरिराखेको हेरिराख्नु पर्नेछ। तपाईँ र म जन्मेको, तपाईँ र मेरो देवभूमि, तपाईँ र मेरो कर्मथलो, तपाईँ र मैले के अरे चाहिँ एउटा राष्ट्रिय परिचय नागरिकता पाएको यो देश मातृभूमि तपाईँ र मेरो मुटु र रगतभन्दा प्यारो छ। त्यस कारणले गर्दाखेरिमा यो देशमा दलाली गर्ने, यो देशमा देशद्रोह गर्ने, यो देशमा धर्मद्रोह गर्ने, यो देशमा राजद्रोह गर्ने, यो देशमा राष्ट्रघात गर्ने सबै दलालका नेता टाउकेहरूलाई अब तपाईँ र मैले अब चाहिँ त्यो खुकुरीले चाहिँ छक्काउने बेला भइसकेको छ। यसको लागि तपाईँहरू तयार हुनुपर्छ। साथीहरू, आज मैले चर्को स्वरले बोल्दाखेरिमा तपाईँहरूलाई लाग्ला मैले के अरे तपाईँहरूलाई भन्छु, अब तपाईँ कुनै दलमा, कुनै विचारमा, कुनै जातीय र भेगीय विचारमा रहन आवश्यकता छैन। किनभने त्यस्तो विचारले तपाईँ र मेरो समाज, तपाईँ र मेरो देशमा त्यसले कहिले पनि भलाइ गर्दैन। त्यसले सधैँ तपाईँ र म आफैलाई नै त्यसले चाहिँ नराम्रो गर्नेछ। तपाईँ र मेरो वर्तमान र भावीको के अरे सन्ततिको के अरे कुरा छ, तपाईँ र मेरो एउटा राष्ट्रियताको सवाल छ, तपाईँ र मेरो नागरिकता र के अरे चाहिँ यो भौगोलिक अखण्डताको कुरा छ। त्यस कारणले गर्दाखेरिमा तपाईँ र मेरो वर्तमानलाई र तपाईँ र मेरो के अरे चाहिँ भावी सन्ततिको सुरक्षार्थ पनि नेपाल र नेपालीको वर्तमान र भविष्यको अनि सुनिश्चितताको लागि पनि राजतन्त्रको आवश्यकता अपरिहार्य भइसकेको छ। यही मानेमा मैले आफ्नो विचारहरू छोट्याउन चाहे। तपाईँहरू यहाँहरू जो जो उपस्थित हुनुहुन्छ अझैदेखि सक्नुहुन्छ भने खोजी खोजी तपाईँले महेन्द्र दर्शन पढ्नुहोला, तपाईँले पृथ्वी विचार पढ्नुहोला, महेन्द्र राजाले अख्तियार गरेको राष्ट्रिय मूलनीति पढ्नुहोला। त्यसपछि यो एमाले काङ्ग्रेस र माओवादीले महेन्द्रको विरुद्धमा किन तपाईँ र मलाई उचाल्यो, त्यसपछि तपाईँ छर्लङ्ग हुनुहुनेछ, तपाईँको घैँटामा घाम लाग्नेछ, तपाईँको मानस पटलमा तपाईँमा विवेक आउनेछ। साथीहरू, आज जसले चाहिँ नेपालमा आज नेपालको चाहिँ तपाईँको 1,82,000 भन्दा धेरै भूमि चाहिँ भारतले हस्तक्षेप गरिसकेको छ, कब्जा गरिसकेको छ। अनि यहाँनिर माथि तपाईँको 600 के अरे चाहिँ के भन्छ 21 हेक्टर भनेको छ, तर 1000 हेक्टरभन्दा बढी चिनले बढी अतिक्रमण गरिसकेको छ। त्यसै कारणले तपाईँ हामी न चिन परस्त न भारत परस्त, तपाईँ र म नेपाल परस्त हुनुपर्छ। तपाईँले मैले बोक्ने विचार माओको लेनिनको होइन, माओ चिनको लागि ठिक थियो होला, लेनिन के भन्छ रसियाको लागि ठिक थियो होला, अनि त्यो मार्क्स जर्मनीको लागि ठिक थियो होला, त्यो गान्धी र नेहरू भारतको लागि ठिक थियो होला। तपाईँ र मेरो विचार, तपाईँ र मैले बोक्ने बात, तपाईँ र मैले बोक्ने के अरे चाहिँ त्यो आदर्श र त्यो नेपालवादी सिद्धान्त भनेको पृथ्वीको विचार, महेन्द्रको विचार र अब ज्ञानेन्द्रको विचार। तसर्थ तपाईँहरू हामी एक हौँ, हामी एक नेपाली हौँ। न चिनले हामीसँग दावा गर्न सक्छ, न भारतले तपाईँ र मसँग के अरे चाहिँ दावा गर्न सक्छ। यी सम्पूर्ण विदेशी हस्तक्षेप सबै आफ्नो बाटो खुलेआम ठोक्नेछन्, तब तपाईँ र म एक ठाउँमा उभिन्छौँ। हेर्नुहोस् साथीहरू, यहाँ मभन्दा अगाडि बोल्ने साथीहरूले धेरै कुराहरूमा तपाईँहरूलाई प्रश्न पारिसक्नु भएको छ कि हामी नेपालीहरू यति हामी जुझारु छौँ, यति हामी सशक्त छौँ, हामीलाई त मान्छे काट्नको लागि त मुला र चाहिँ केरा थम्माको काटे जस्तो लाग्छ। किनभने तपाईँ र मेरो पुर्खाले त्यसै गरेर तपाईँ र मेरो पुर्खाले चाहिँ आफ्नो जीवनलाई चाहिँ आहुति दिएर बलिदान दिएर यो नेपाल बचाएको त्यो इतिहास तपाईँले नबिर्सनुहोस्। यदि तपाईँले त्यो इतिहास बिर्सनु भयो भने फेरि त्यो चाहिँ के भन्छ थाङकोटमा रहेको अनि त्रिभुवनको जस्तो शालिग ढल्नेछ, अनि पोखरामा रहेको पृथ्वीको शालिग ढलिरहनेछ, अनि त्यो के भन्छ कलङ्कीमा रहेको महेन्द्रको शालिग ढलिरहनेछ र अनि त्यो भारतको गान्धीको शालिग उभिनेछ, लेनिन र मार्क्स माओको के अरे चाहिँ तस्बिरहरू नेपालभरि छाउनेछ। त्यो अवस्थाबाट हामी मुक्त हुनुको लागि साथीहरू सबै नेपालीहरू एक हुनुपर्छ भन्ने कारण त्यो हो। त्यसैले अघि हामीले साथीहरूबाट सुनिसक्यौँ, अब राष्ट्रवादी ढलहरू पिट्नेहरू अनि यो के भन्छ यहाँनिर धेरै के अरे चाहिँ सङ्घ संस्था खोलेर अनि विभिन्न राज संस्था के अरे बहाली भयो भने म मन्त्री बन्नेछु, म प्रधानमन्त्री बन्नेछु भनेर लाइनमा बसेकाहरू यहाँनिर सयौँहरू छन्। तिनीहरूबाट न राज संस्था बहाली हुन्छ न यो देशको के अरे चाहिँ तपाईँको फेरि पनि के अरे देशले के अरे के भन्छ अनि के अरे परिवर्तन पाउनेछ। हुँदाहुँदै जसरी के अरे गणतन्त्र र तपाईँको बहुदलीय के अरे चाहिँ तपाईँको यो गणतन्त्रका के अरे चाहिँ हुडा र बसहरूले विकास अधिकारको नाउँमा जसरी नेपाललाई लुट्ने काम गर्यो, जसरी मातृ के अरे बलात्कार गर्ने काम गर्यो, जसरी आज तपाईँ र मलाई अन्यायमा अत्याचारमा अनेक हुँदै नभएका के अरे चाहिँ भुलभुलैयामा तपाईँ र मलाई के अरे चाहिँ लादेर आज उनीहरू आज सत्तामा बसेर आज नेपाललाई चाहिँ त्यसो पाउको पिर्ता छरी जसरी के अरे चाहिँ काटेर के अरे भाग लगाइराखेको छ, त्यो अवस्थाबाट मुक्त हुनको लागि नेपाललाई सधैँको लागि अब के अरे चाहिँ निकास दिनको लागि अब तपाईँ र म एक ठाउँमा आउने दिन आइसकेको छ। अब तपाईँ र मैले कालु र बलभद्रको रूप लिने दिन आइसकेको छ भन्ने मेरो आफ्नो विचार तपाईँहरू सामु राख्दै अहिलेको लागि म तपाईँहरूबाट बिदा लिन्छु। जय गोरख, जय देश, जय नरेश।
धन्यवाद अग्नि शमशेरज्यू।